नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामीले मूल न्युज, मुख्य न्युज बनाएका छौँ पछिल्लो समयको राजनैतिक अवस्थालाई लिएर। आज मात्रै विपक्षी गठबन्धनले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना र त्यस्तै गरेर प्रधानमन्त्रीको दावेदारको रूपमा, प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई चाहिँ नियुक्ति लगायतका विषयलाई चाहिँ समेटेर सर्वोच्च अदालतमा रिट दायर गरेको छ। यसै विषयलाई आज हामीले मूल न्युज बनाएका छौँ र यसै न्युजमा तपाईँहरूको भ्युज जान्ने प्रयत्न आज हामीले गरिरहेका छौँ। यही विषयवस्तुलाई उठान गरेर एउटा रिपोर्ट हामीले तयार गरेका छौँ। सबैभन्दा पहिला यहाँहरूको लागि हामी त्यो रिपोर्ट प्रसारण गर्दैछौँ। सो रिपोर्ट प्रसारण भइसके पश्चात, तुरन्तै पश्चात यहाँहरूको फोन हामी लिनेछौँ।
प्रतिनिधि सभा फेरि विघटन गरिएपछि राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध क्रुद्ध बनेका विपक्षीहरू न्याय खोज्दै सर्वोच्च अदालतको दैलोमा पुगेका छन्। आइतबार नै जाने तयारी गरेको 5 दलको विपक्षी गठबन्धन सोमबार पनि ढिलो गरी सर्वोच्च अदालत पुग्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मागसहित संसद पुनर्स्थापना गर्न रिट दायर गरिएको हो। काङ्ग्रेस सभापति देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको नेतृत्वमा 146 निवर्तमान सांसदले सोमबार अपराह्न निवेदन दिएका हुन्।
146 जना माननीय सांसदहरूले रिट दर्ता गर्नुभएको छ र 149 पुर्याउनु पर्नेमा केही मान्य सदस्यहरू बिरामी भएको, कोही मान्य सदस्यहरू चाहिँ नि आउन नसक्ने भएको कारणले भएको छैन। यो भोलि छाडी पर्सि बिदा छ बुद्ध जयन्ती। बुद्ध जयन्तीको भोलिपल्ट यो पेशी चढ्छ संवैधानिक इजलासमा, सोझै जान्छ र संवैधानिक इजलासबाटै अन्तरिम आदेशको बहस छलफल हुन्छ। त्यही बहसबाट अन्तरिम आदेश जारी हुन्छ। भोलि चाहिँ नि फाइनल दर्ता हुन्छ, पुरै दर्ता।
आज पुरा दर्ता भइसकेको छैन।
दर्ता भनेको त्यहाँ जाँच गर्नु पर्यो नि, हामीलाई त हाम्रो लागि दर्ता भयो। अब अदालतले आफ्नो आन्तरिक प्रक्रिया गरेर सिलसिलेबार दर्ता गरेर पेशी चढाउँछ।
राष्ट्रपतिले संविधानको धारा 76(5) अन्तर्गतको सरकार गठनका लागि आह्वान गरेपछि विपक्षी गठबन्धनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 149 सांसदको बहुमत हस्ताक्षर सहित दावी गरेको थियो। तर निवेदन दर्ता हुने क्रममा शनाखत गर्ने सांसद भने 146 मात्रै जुटेको छ। विपक्षीले रिटमा संविधानको धारा 76(3) अनुसार नियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमत जुटाउन नसकेपछि राष्ट्रपति कहाँ सिफारिस गरेको र राष्ट्रपतिले धारा 76(5) अनुसार सरकार गठनका लागि आह्वान गरिसकेको अवस्थामा केपी शर्मा ओलीको वैधानिकता समाप्त भएको जिकिर उनीहरूको छ।
संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनुभएको छ।
रिट जाहेरकर्ताहरूले सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्नुपर्ने माग गरेका छन्। उनीहरूले पुनः एकपटक सर्वोच्च अदालतले राष्ट्रको हितमा फैसला गर्दै संसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीको अहंकारले राष्ट्र र संविधानलाई नै सिद्ध्याउने प्रपञ्च गरेको उनीहरूको ठम्याइ छ। आफूहरू पटक पटक अदालत आउनु निरङ्कुश शैलीको उपज भएको काङ्ग्रेस सांसद गगन थापाले टिप्पणी गरे।
तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको त्यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै कहीँ कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामी बडो उत्साहित हुनुपर्ने अवस्था छैन। यो दुर्भाग्यपूर्ण हो कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा आउनु।
बहुमत सदस्यको हस्ताक्षर सहित पहिले नै संविधानको मर्म अनुसार राष्ट्रपति कार्यालयमा पुगे पनि प्रधानमन्त्री ओली र राष्ट्रपतिको सेटिङका कारण आफूहरू फेरि एकपटक न्यायालयमा जानु परेको सांसदहरूको भनाइ छ। प्रतिनिधि सभाको सभामुख समेत भइसकेकी ओन्सरी घर्तीले जबरजस्ती घाँटी निचोरी हत्या गरिएको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनः ब्युताइदिने आशा व्यक्त गर्छिन्।
कुर्सीले उन्मत्त हुनुभएको छ उहाँ र हामीले जति दुःख गऱ्यौँ, रगत पसिना बगायौँ, हामीले चाहिँ उहाँलाई साथ दियौँ, यो कुराले उहाँ चाहिँ मैमत्त हुनुभएको छ। यो धेरै दिन टिक्नेवाला छैन, किनभने उहाँले चाहिँ जसरी चाहिँ आज चाहिँ असंवैधानिक कदम चाल्नु भएको छ, सारा जनता उहाँको विपक्षमा छ।
जनताको मतको मूल स्थान भनेको प्रतिनिधि सभा हो, तर पटक पटक प्रतिनिधि सभामाथि आक्रमण हुने र जनमतको अपमान हुँदै आएको छ। नेताहरूको सत्ता स्वार्थ र फगत प्रतिष्ठाको अस्वस्थ लडाईँले संसद खेलौना साबित भएको छ। यद्यपि फेरि एकपटक न्यायालय राष्ट्रिय राजनीतिको केन्द्रमा आइपुगेको छ। अब बुधबारदेखि हुने कानुनी बहस र अदालतको फैसलाले कहिले पूर्णता पाउँछ त्यो सबैको चासो र चिन्ताको विषय हुने निश्चित हो। क्यामेरामा डिबी मगरका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै र त्यस्तै गरेर प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै यति बेला सर्वोच्चमा रिट परेको छ। यद्यपि दर्ता प्रक्रिया भनेदेखि आज पुरा हुन नपाएको भन्ने जानकारीहरू प्राप्त भइरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामीले यहाँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो।
रोहनजी नमस्ते।
हजुर नमस्कार।
म केपी चौधरी कैलालीबाट।
हेलो।
धनगढी। म धनगढी कैलालीबाट केपी चौधरी बोलेँ।
तपाईँको आवाज मैले कम सुनिरहेको छु, सम्भवतः टेक्निकली केही समस्या आएको हुनुपर्छ हाम्रो टेलिफोन लाइनमा।
हेलो हेलो हेलो।
हामी एकैछिनको एउटा छोटो ब्रेक लिइसके पश्चात यहाँहरूसँग फेरि पनि जोडिनेछौँ। हामी छोटो ब्रेकमा जाँदैछौँ।
के तपाई नयाँ घर बनाउँदै हुनुहुन्छ या त पुरानो घरलाई रिनोभेट गरेर नयाँ जस्तै बनाउँदै हुनुहुन्छ? त्यसो हो भने सम्झनुहोस् नेपाटेकलाई। 25 वर्षसम्म वारेन्टी र ग्यारेन्टी भएका विभिन्न अत्याधुनिक प्रविधिबाट तयार गरिएको सामानहरूबाट तपाईको घर सजाउने जिम्मा अब नेपाटेकको। बिजुलीको बिल नतिरिकनै तातो पानीमा नुहाउन चाहनुहुन्छ भने सम्झनुहोस् नेपालकै पहिलो भ्याक्युम ट्युब कम्पनी नेपाटेकका सोलरलाई। तपाईले भनेको जस्तै मोडलमा किचनलाई बनाउनुको साथै थरी थरीका चिम्नी हाली तपाईको किचनलाई धुवाँ रहित बनाउनको लागि पनि सम्झनुहोस् नेपाटेकलाई। सफा पानी पिउनलाई वाटर प्युरिफायर, अत्याधुनिक मसिनबाट तयार पारिएका विभिन्न रङ तथा डिजाइनका पार्केटिङका साथै अन्य धेरै होम अप्लायन्सेसका लागि पनि सम्झनुहोस् नेपाटेकलाई। नेपाटेकका सोरुमहरू देशका अधिकांश सहरहरूमा छन्। आफूलाई पाएक पर्ने सोरुममा गई सेवा लिन सक्नुहुनेछ। साथै नेपाटेकको सोरुम खोली व्यवसाय गर्न चाहनुहुन्छ भने सम्झनुहोस् नेपाटेकलाई। सम्पर्क नम्बर न्यू रोड 01 42 44 210।
पुनः स्वागत छ दर्शकवृन्द। यो सानो टेक्निकल एररको कारणले गर्दाखेरि यहाँहरूको फोन हामीले चाहिँ लिन असमर्थ भएका थियौँ। यद्यपि अब भनेदेखि लाइन क्लियर भइसकेको अवस्था रहेको छ र आजको यो विषयमा तपाईँको भ्युज जान्ने प्रयत्न हामी गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार, आराम हुनुहुन्छ महादेवजी?
ठिक छ हजुर, ठिक छ, घरभित्रै।
ल, आजको यस विषयमा चाहिँ तपाईँको विचार राखिदिइहाल्नुहोस्।
अब मेरो विचार प्रश्न के छ भने नि हजुर, नेपालमा आजसम्म जे जस्तो भएको छ नि अहिलेसम्मको इतिहासमा नेपालको नेता नेपालको मान्छेबाट त केही भएको छैन, होइन, बाहिर शक्तिले नै गरेको छ।
हजुर।
नभए सारा शक्ति एकतिर, एकजना एकतिर, त्यो कहिले सम्भव त यो छैन, असम्भव कुरो छ, होइन। त्यसले गर्दाखेरि एउटा त्यो कुरो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो संविधान कस्तो बनाएको हो, अब हाम्रो सभासदज्यूहरूले बनाएको हो कि अब बाहिरबाट बनाएर आएको हो कि उही सभासदज्यूहरूले सही मात्रै गर्नु भएको हो कि, अब यो मेन कुरो यो कस्तो संविधान हो भन्ने हामी त सर्वसाधारण मान्छे त के बुझ्नु, जुन ठुला बडाहरू जुन हुनुहुन्छ नि यो संविधानको मर्म उहाँले नै बुझ्नु भएको छैन। र योभन्दा पहिला पनि जुन सर्वोच्च अदालतले हजुरको जीवित गरिदियो नि, त्यतिखेर जीवित गरेर पनि एकातिर जीवित गरायो, अर्कोतिर जुन बहुमत दिएको थियो सरकारलाई त्यो त कुनै पनि हालतमा त फिर्ता लिनु भएन।
हजुर।
होइन, नभए त यो जतिखेर हजुरको यो जीवित गर्यो त्यतिकैखेर बहुमत तानेको भए चट हुने थियो, होइन? त त्यसले गर्दाखेरि यो खेला त गहिरो खेला हो। अब हाम्रो दिमागबाट चाहिँ यो हामी बुझ्नु सक्दैनौँ। तर एउटा कुरो हामीले के देखिराखेको छौँ भने नि, यो कुनै पनि हालतमा ओलीजीले यो टेर्ला भन्ने मलाई चाहिँ एक पैसा विश्वास पनि छैन कुनै पनि हालतमा। नभए एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि संविधान छ, सबै कुरो छ, र अहिले हजुरको यो 8-9 महिनाबाट एउटा पनि संविधानको चाहिँ भित्रमा बसेर कसैले नेताले काम गरेको छ? कुनै पनि नेताले?
हजुर। आहा।
यहाँ मान्छे आज यतिजना मर्यो, हेर्नुहोस्, 200 मर्यो, 225 मर्यो, हजुरको 8000 कोरोनाले छुयो, मतलब छ? मतलब छैन। यो कस्तो कुर्सी हो? यो कुर्सी, यो कस्तो कुर्सी हो? देश र जनता बसेन हजुरको यो नेता बस्ने हो? जब देशै बस्दैन, जनतै बस्दैन भनेदेखि अब यो के भन्छ, कुर्सी राखेर त केही काम छैन, होइन?
हजुर महादेवजी। आहा।
त यो त लाज लाग्ने कुरो छ। हामी नेपाली भएर पनि यो अलि आफ्नै देशको आफ्नै बदनामी गर्नु पनि, अब जस्तो हिजो पनि कुरो भयो हेर्नुहोस्, होइन, हिजोकै कुरो हो। अब राष्ट्रपतिज्यूलाई जे जस्तो भए पनि जुन पार्टीको कुरो आउँदैन, राष्ट्र भनेपछि राष्ट्र प्रमुख हुनुहुन्छ उहाँ, हाम्रो नेपालको 3 करोड जनताको मालिक हुनुहुन्छ, उहाँलाई तिमी शब्द गरेर उच्चारण गरिदियो भन्नुहोस् त कति लाज लाग्दो कुरो छ यो।
नागरिकता।
हजुरलाई पनि लाज लाग्ने कुरो छ, मलाई पनि लाज लाग्ने कुरो छ, सबै कुरो छ। तर जे जति गरे पनि फ्यार फ्यार गरे पनि नि रस चाहिँ चुहाइदियो, मै हुँ भन्नेलाई रस चुहाएर अनुहार पनि बिगारिदियो।
हजुर
अहिले त के छ भनेदेखि मास्क लगाएको छ त त्यति अनुहार त देखिँदैन, मास्क खोल्ने भनेदेखि गइसक्यो, जिन्दगी गइसक्यो, होइन?
हजुर महादेवजी, हस्।
तर जति सजिलो छ त्यो सोच्नु पर्दैन, यो टेर्नेवाला चाहिँ छैन हजुर।
आहा। हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी चाहिँ जसरी चाहिँ रिट प्रस्तुत भएको छ यसै विषयमा चाहिँ हामी आज रिट दर्ता भएको छ यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ भने यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि यतातिर राजाराम घिमिरे, अधिवक्ता राजाराम घिमिरे सहित चारजना वकिलहरू अथवा अधिवक्ताहरूले पनि यति बेला चाहिँ केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भनेर पनि सर्वोच्चमा चाहिँ रिट परेको छ। आज हामी केन्द्रित बनिरहेका छौँ विपक्षी गठबन्धनले प्रतिनिधि सभा पुनर्स्थापना र त्यस्तै गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको माग राख्दै यति बेला सर्वोच्च अदालतमा रिट दायर गरेको विषयलाई आज हामी केन्द्रित बनिरहेका छौँ। यसै विषयमा यहाँहरूको विचार हामी जान्ने प्रयत्न यति बेला गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो, नमस्कार हजुर, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत।
हजुर नमस्कार। नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
यो विषयमा अब यो अध्यादेश सबभन्दा पहिले त यो अध्यादेश खारेज गर्नुपर्छ। एक नम्बरमा त यो अध्यादेश खारेजका लागि लागेका भएदेखि नेताहरू केही हुन्थ्यो होला, तर सत्ता र भत्ताका लागि लुचाचुँडी गरे क्या। मैले हेरिरहेको छु यिनीहरू चाहिँ भेडागोठ लिएर पुरा सर्वोच्च अदालतका अगाडि घेरा लागेका थिए। मैले सोध्न चाहेको के भन्दाखेरि यी भेडाहरू त्यहाँ गए नि, यहाँ यो कोरोना भनेर हामीलाई जेलमा हालेको कैदी जस्तो बनाएर हामी एक महिना भयो यो जेलमा बसेका, अनि यी भेडाहरू चाहिँ लाइन लागेर त्यो सर्वोच्च अदालत घेरा हालेका छन्, त्यहाँबाट त्यो रोग सर्यो भनेदेखि अनि ती जनताकामा गयो भनेदेखि के हुन्छ? यिनीहरूले जिम्मा लिन्छन् कि लिँदैनन्? अनि यिनीहरूको चाहिँ भूमिका, यिनीहरूकोमा चाहिँ कोरोना नलाग्ने, यिनीहरूले जे गर्दा पनि हुने, आन्दोलन जुलुस न मिटिङ बैठक जे जे गर्दा सम्मेलन जे गर्दा पनि हुने, अनि जनता खबरदार भनेको छ, भित्र जेलमा थुने जस्तो थुनेको छ। यिनीहरूको मतलब के रहेछ भन्दाखेरि यो जनता बाहिर नआओस्, बाहिर आयो भने हाम्रो विरोध गर्छन्, यिनीहरूलाई भित्र थुनेर हामी चाहिँ मजा जे जे गर्ने गरिरहँ भन्ने जस्तो खेल देखियो। तपाईँ अब मान्नुहोस् कि यो चुनाव प्रधानमन्त्रीले घोषणा गर्नुभयो नि, यो चुनाव खर्च कहाँबाट आउँछ, यो चुनाव केले चाहिँ चुनाव हुन्छ?
हजुर।
अब यी नेताहरूले जति पनि सभासदहरूले चाहिँ तपाईँको चाहिँ सुविधा लिएका छन् नि, यी गाडीहरू बुझाए कि बुझाएका छैनन् त? यिनीहरूले गाडी यी सबै सबै बुझाउनु पर्छ। यो चाहिँ गाडीहरू सबै लिलामीमा बिक्री गर्नुपर्छ, बेच्नुपर्छ लिलामीमा।
हजुर नेत्रजी, छोटो रूपमा आउँ।
हुन्छ हुन्छ, यो तपाईँको चाहिँ यो बिक्री गर्नु पर्यो र जनतालाई त्यो उपचार खर्च, उनीहरूलाई के समस्या छ, कास र बासको व्यवस्था गर्नु पर्यो। भोकै छन् जनता, रोगले र भोकले मरिराखेका छन्, यिनीहरूले एक शब्द जनताको विषयमा बोलेनन्। त्यस कारणले तपाईँको मिडिया मार्फत म के भन्छु भन्दाखेरि तपाईँहरू जस्ता यी पार्टीका झोला झन्डा बोकेर अब हिँड्ने होइन, युवाले देश बनाउने हो भनेदेखि युवाले अब यिनीहरूलाई बहिष्कार गरेर एकजुट भएर लाग्नु पर्यो र देश बनाउनलाई युवा उठ्नुपर्छ।
हस्
यिनीहरूको पछि लाग्यौँ भने हामी र त जिन्दगी गयो, हाम्रो छोराछोरीको पनि भविष्य गयो।
हस्, धेरै धेरै धन्यवाद नेताजी।
किन गयो भन्दा यिनीहरूको केही हुँदैन, यिनीहरू विदेशमा सबै कार लिएका छन्, पैसा लगेर थन्क्याएका छन्, केही हुने साथ जान्छन्। मर्ने भनेको तपाईँ हामी गरिब जनता हो।
हस् नेताजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक, यति बेला हामीहरू तपाईँको पनि टेलिफोनको प्रतीक्षा यति बेला गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 57 641। यो नम्बरमा तपाईँले पनि टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। आजको मूल विषय हामीले बनाएका छौँ प्रतिनिधि सभा पुनर्स्थापना र त्यस्तै गरेर शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नको लागि प्रधानमन्त्री र त्यस्तै गरेर राष्ट्रपतिले जुन कदम चालिएको थियो त्यो कदम असंवैधानिक छ भनेर रिट परेको छ, रिट दर्ता भएको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर।
शुभ नाम के पर्यो होला?
मेरो टासी शेर्पा।
के भन्नुभयो?
टासी शेर्पा।
शेर्पाजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म ताप्लेजुङको ओलाङचुङ गोलाबाट।
हजुर भन्नुहोस्, तपाईँको विचार के रहेको छ आजको यो विषयमा?
अब मेरो विचार मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो अहिलेको प्रधानमन्त्री ओलीजीसँग चाहिँ कुनै एजेन्डा छ होइन, बाँकी रहेको यो अरू दल जस्तै नेपाली कङ्ग्रेस भयो, माओवादी भयो, अनि जुन यो अहिले एमालेको अर्को गुटसँग चाहिँ एजेन्डा बिनको ऊ जस्तो लाग्यो क्या मलाई चाहिँ।
माओवादी केन्द्र।
ओलीको चाहिँ प्रष्ट एजेन्डा नै छ उसको चाहिँ, यो चाहिँ संसद यसले चाहिँ निकास दिनु सक्दैन भन्ने खालको उसको जुन पहिला पुस 5 गते थियो नि उसको एजेन्डा, त्यो एजेन्डा चाहिँ उसले चाहिँ अहिले नै साबित गरिदियो क्या, यो संसदमा चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ उसले अहिले आएर चाहिँ ओलीले साबित गर्यो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर।
बाँकीहरूसँग चाहिँ अब जस्तै उनीहरूसँग बहुमत थियो भने योभन्दा अघिल्लो उसमा पनि उनीहरूले उ गर्न सक्थ्यो नि, त्यो गरेन चाहिँ ओलीलाई चाहिँ उनीहरूले चाहिँ एउटा प्रोत्साहन गर्ने एउटा मौका दियो क्या, तिम्रो कदम चाहिँ ठिक छ यहाँसम्म आऊ भन्ने जस्तो चाहिँ ओलीलाई यिनीहरूले नै मौका दिएको। ओलीभन्दा पनि मलाई चाहिँ अरू यो दलहरू नै दोषी जस्तो लाग्यो, किनभने उनीहरूले योभन्दा अघिल्लो अविश्वासको यो म्याद थियो नि उनीहरूको, त्यसमा चाहिँ उनीहरूले चाहिँ एउटा बहुमत साबित गरेको भए त ओलीलाई यो मौका नै पाउने थिएन नि। यसमा चाहिँ यो बाँकी यो अरू ओली बाहेक अरूले चाहिँ ठुलो गल्ती गर्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर शेर्पाजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक, यति बेला हामी तपाईँहरूको विचार समेट्ने प्रयास गरिरहेका छौँ। भर्खरै मात्रै पनि हामीले चाहिँ एउटा किसिमको चाहिँ एउटा फरक किसिमको चाहिँ विचार पनि सुन्यौँ भन्दाखेरि यो आम सर्वसाधारणको विचार हो। आम सर्वसाधारणले केलाई पत्याएको छ त्यो विषयमा चाहिँ आज हामी कुराकानी गरिरहेका छौँ र मूलभूत रूपमा भन्नुपर्दाखेरि यो कार्यक्रमको अभिष्ट पनि त्यही नै रहेको छ। हाम्रा आम दर्शकहरूले, आम नेपाली जनताले कुनै पनि विषयमा, मुलुकमा भइगरेका, मुलुकमा घटिरहेको विषयमा कस्तो किसिमको धारणा बनाउनु भएको छ त, त्यही विषयलाई हामी सम्बन्धित निकायसम्म चाहिँ पुर्याउने प्रयास पनि यति बेला गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हजुर म निजगढ 11 रतनपुरबाट म डिबी दाहाल सूर्य बोल्दैछु। हजुर
हजुर हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
यस विषयमा भनेको चाहिँ यी भेडाहरूलाई चाहिँ सबलाई लगेर जेलमा कोच्नुपर्छ। हामी चाहिँ औषध नपाएर बिमारीलाई हस्पिटलमा यहाँ तडपी तडपी बाँचिरहेका छौँ। यिनीहरूको चाहिँ रहिनै, यिनीहरूको रहिनै के को रहिनै हो होइन। यसमा भनेको चाहिँ यिनीहरूले जुन गर्नुपर्ने काम नगर्दा भनेको चाहिँ सीमा मिथिया बारेमा कोही एक शब्द बोलेनन्, बोलेनन्। अहिले जनता चाहिँ यहाँ जब मरिरहेका छन्, जनता मरेको बेला हामी हस्पिटलमा अहिले बिमारी लिएर म हस्पिटलमा छु, हेटौँडा मोडल हस्पिटलमा म छु। यहाँ बिमारीलाई अक्सिजन नपाएर भने कुन हालतमा बस्नु पर्दाखेरि भनेको यी गोरुहरूलाई चाहिँ त्यो गर्दाखेरि सबलाई लिएर जेल कुच्नुपर्छ। मेरो चाहिँ विचार यो छ।
हजुर, कुन चाहिँ हस्पिटलमा हुनुहुन्छ तपाईँहरू अहिले?
हजुर म अहिले मोडल हस्पिटलमा छु।
हजुर, के भएको हो खास? कोरोना?
नै कोरोना होइन, म एक्सिडेन्ट, म चाहिँ आएको एक्सिडेन्ट केसले हो होइन, तर एक्सिडेन्ट केसले म चाहिँ आएँ, तर अरू अरूलाई चाहिँ अक्सिजन नपाएर अक्सिजनै छैन बिचरा भने कति के भने कति तनाव छ बिमारीहरू आफ्नै समस्यामा कति तडपिरहेको छ यहाँ होइन।
हजुर हजुर, आहा हो, आहा आहा, हजुर,
हामी यहाँ आएको शुद्ध मान्छेले शुद्ध चन्दातिर हिँड्नुपर्ने अवस्था छ। हामी चाहिँ सर्वसाधारण नेपालीले चाहिँ भने यी गोरुहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सत्ताको लागि लडाइँको लागि चाहिँ सबैतिर चाहिँ जे गर्दा नि हुने यिनीहरूले चाहिँ।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, दर्शक यहाँहरूको पनि विचार हामी चाहिँ समेट्ने प्रयास गरिरहेका छौँ र अहिले हस्पिटल नपाएर, अक्सिजन नपाएर, बेड नपाएर बिरामीहरू आक्रान्त बनिरहेको अवस्था रहेको छ। यदि आजकै कुरा गर्ने हो भने पनि 185 जनाको चाहिँ मृत्यु भएको चाहिँ अवस्था रहेको छ। यस्तो भयावह अवस्थामा पनि यस्तो किसिमको चाहिँ राजनैतिक दलहरूबाट, नेतृत्वकर्ताहरूबाट यस्तो किसिमको रवैया देखिरहँदाखेरि नेपाली जनता पक्कै पनि खुसी हुने अवस्था कुनै पनि कोणबाट चाहिँ रहेको छैन। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर म सरोज खनाल।
सरोजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म नयाँ बजारबाट।
भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
हजुर
हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ।
हेलो,
हजुर सुनिरहेका छौँ हामी, भन्नुहोस् तपाईँको विचार के छ?
यो टेलिभिजन होइन?
एकदमै यो टेलिभिजन हो, तपाईँ लाइभमा हुनुहुन्छ यति बेला र आजको विषय भनेको हामीले अघि रिपोर्ट पनि प्रसारण गर्यौँ। आज जुन सर्वोच्चमा चाहिँ रिट दायर भएको छ, दर्ता भएको छ, यस विषयमा तपाईँको विचार हामी जान्ने प्रयास गरिरहेका छौँ।
ए हजुर, म त्यही विषयमा नै कुरा गर्दै थिएँ, टिभी हेर्दै थिएँ, अलिकति उ भयो, ठिकै छ।
हजुर।
यो हेर्नुहोस्, राजनीति असाध्यै साह्रै नै भयो। अब राजनीतिक दलहरूले चाहिँ तपाईँको यो सत्तालाई चाहिँ अब खालि सत्तामा जाने अनि आफ्नो कुराहरू लागू गर्ने, आफ्ना के अरे राम्रा नराम्रा कुराहरू राख्ने एउटा व्यवसाय जस्तो मात्रै भयो यो सत्ता। त्यसले गर्दाखेरि अब नन पोलिटिकल बाट चाहिँ अलिकति के अरे आम आदमी मान्छेहरू चाहिँ अलिकति अगाडि आउनु पर्यो र अलिकति सचेत वर्गले चाहिँ राजनीतिलाई लिड गर्नु पर्यो। यो राजनीतिबाट अलिकति हामी जनता चाहिँ वाक्क भइसक्यौँ, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति सजग वर्ग चाहिँ अगाडि आउनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै हस्, धेरै धेरै धन्यवाद सरोजजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला यहाँको विचार हामी समेट्ने प्रयास गरिरहेका छौँ। नेपाली जनता धेरै हदसम्म केपी ओली मात्रै नभएर हाम्रा राजनैतिक नेतृत्वकर्ताहरूबाट धेरै हदसम्म चाहिँ आजित भइसकेको अवस्था पनि रहिरहेको छ। यो परिदृश्यमा हामी यति बेला रहिरहेका छौँ। आउनुहोस्, कोही दर्शक यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, हजुर नमस्कार, शुभ नाम के पर्यो होला?
हजुर नमस्कार। हजुर म तेज गुरुङ।
तेजजी कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म सुनसरी 12 क्षेत्र 10बाट।
सुनसरीबाट। भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
यो विषयमा स्पष्ट कुरा गर्दाखेरि अहिले जुन देखिएको छ यो स्थिति, योभन्दा अगाडि नै जुन यो जुन नेकपाको पार्टी विभाजन भयो, त्यसपछि एमालेको यो के हो के हो नयाँ पार्टी, फेरि माओवादी केन्द्र र एमाले नै भन्ने फेरि पार्टी गठन भयो।
शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भन्ने। हजुर, एमाले नै भनेर।
यो बिचमा कति जनता मरे, न ती जनताहरूको न कुनै पार्टीलाई चासो देखियो न पार्टीको कुनै नेतृत्वलाई देखियो। यो हुँदै गर्दाखेरि प्रतिपक्षले पनि केही हुन्छ कि भनेर हेरेको अवस्था हो नि, त्यो अलग कुरा हो। नत्र प्रतिपक्षले त्यतिखेर गर्नुपर्ने भूमिका नदेखियो, न सरकार पक्षले मेरो जनताहरू यसरी मर्दैछन्, आउन सक्ने सम्भावित खतराहरू यो यो हुन सक्छ भोलि मलाई भनेर फुल्ली प्रिपेयर भएको अवस्था देखियो। हुँदै हुँदै विवाद त्यही विवाद सतहभन्दा बाहिर गएर आज हामी लकडाउन, हाम्रो मेरो वार्ड 12 क्षेत्र 10 वार्ड यतिखेर सिल्ड छ। मान्छेले दैनिक उपभोग्य सामग्री किन्न आउँदा 2 घन्टा 3 घन्टा उभ्याइन्छ। उहाँहरूलाई कोरोना ऐन अन्तर्गत कारवाही गरेर कानुनी कारवाही चलाइन्छ भने उहाँ यो सरकार पक्ष, प्रतिपक्ष, कुन कुन पक्ष, सबै पक्षहरू आज सडकमा खुलेआम, त्यो पनि न्यायालय अगाडि, न्यायालयका ती न्यायमूर्तिहरू चाहिँ के हेरिराख्नु भएको छ यतिखेर? उहाँहरूले पनि त कानुन त तोड्नुभयो, उहाँहरूले पनि त कानुनको खिलाफमा उहाँहरूको आँखै अगाडि यत्रो टेलिभिजनमा प्रमाण स्वरूप छ, उहाँहरूले यी नेताहरूलाई कारवाही गर्न सक्नुपर्ने उहाँहरूको त्यो जिम्मेवारी होइन। संवैधानिक आयोगका व्यक्तिहरू जो चाहिँ सरकारभन्दा बाहिर छ, प्रतिपक्षभन्दा बाहिर छ, उहाँहरू त त्रिमूर्तिहरू हुन्। यी देशका न्याय दिन सक्ने भनेको हामीले देखेको एउटै मात्र यदि कुनै लय छ भने त्यो भनेको न्यायालय।
एकदमै
न्यायालयको आफ्नो आँगनमा यो लकडाउनको अवस्थामा यत्रो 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 भिड भाड गरेर मान्छे ताम झाम गरेर आउँदाखेरि उहाँहरूले कुनै यतिखेर अर्डर निकाल्न नसक्ने, यो सरकारकै खेल हो भने अलग कुरा हो होइन।
आँखै अगाडि, आँखै अगाडि।
आफूले नियुक्ति गरेको प्रधान न्यायाधीश हुनुहुन्छ यतिखेर उहाँहरूसँग।
हजुर तेजी,
अब यतिखेर जे अध्यादेश ल्याउँदाखेरि पनि प्रधानमन्त्रीले मन्त्री परिषदबाट केही मात्रै एउटा अध्यादेश सिफारिस हुने बित्तिकै त्यो पास भइहाल्ने।
न्यायालयले एकचोटि विघटन, संसद विघटन भएको कुरालाई पुनर्गठन गर्दाखेरि फेरि त्यही चिजलाई विघटन गर्न मिल्ने, यो हाम्रो देश कस्तो देश हो?
हस्, एकदमै तेजी छोटो रूपमा हो।
153 जना र 139 जनाको बकैदा सांसद संख्या देखिने, यो यत्रो हुँदाखेरिसम्म न्यायालय मौन बस्नु, यो न्यायालयको चाहिँ के हो?
हस् हस् तेजी, धेरै धेरै धन्यवाद।
होइन, जनतालाई मारेरै बस्ने न्यायालय पनि त्यति नै सोचमा छ भने न्यायालय सबैजना आउनुहोस्, भुटेरै मार्नुहोस्, यसरी तडपाई तडपाई कोठाभित्र थुनेर धोको मारेको।
हस् तेजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तेजी, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई फोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार
हजुर नमस्कार, म पृथ्वीराज श्रेष्ठबाट।
पृथ्वीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
हजुर, यो शेरबहादुरजीको प्रधानमन्त्रीको सम्भावना त म अझ पनि देख्दैन होइन।
नियुक्ति।
मैले अस्ति पनि यो कुरा राखेकै थिएँ होइन। अब के हो भन्दाखेरि अब सर्वोच्चले चाहिने प्रधानमन्त्री गठन गरिदिने हो भने जनताको बहुमत किन चाहियो? अब उहाँले चाहिँ प्रधानमन्त्री बनाउने हो भनेदेखि सहयोगी पार्टीहरूको समर्थन चाहियो होला। अब जसपाले यसलाई समर्थन गर्दै गर्दैन, किनकि राष्ट्रपतिले उसको कामना पुरा गरिदिएछ नागरिकता विधेयक जुन थियो होइन। अब यो नागरिकता विधेयकमा चाहिने उनीहरूले जुन हिजो चाहिँ खुसियाली मनाए नि, कहीँ त्यो बालुवामा पानी नगइदियोस् र काङ्ग्रेसले समर्थन गर्यो भने यो मुद्दा पनि सर्वोच्चमा गएको छ र यो खारिज हुने सम्भावना छ। भारतको एक लोटा पानी नेपालमा खस्यो भने भारतले फरक पर्दैन, तर नेपालले फरक पर्छ। नेपालको पानी भारतमा खसिदियो भने उसलाई फरक पर्दैन। यहाँ चाहिँ नि के हो भन्दाखेरि देशमा कुनै पनि पार्टी नेतामा नैतिकता छैन, यिनीहरू देशद्रोही हुन्, देशघाती हुन् र जुन यो विधेयक आएको छ यो पनि देशघाती हो। यति नै राख्नु।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद प्रेसजी, आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद।
हामी समयको एकदमै अन्त्यतिर आइरहेका छौँ र आज अधिकांश दर्शकहरूले पनि यस विषयमा चाहिँ के बताउनु भयो भनेदेखि जुन रूपमा आज चाहिँ सर्वोच्च अदालतमा चाहिँ भिडभाड भएको छ, यसले कतै कोरोना फेरि निम्तिने त होइन भन्ने किसिमको एउटा आशंका पनि, यदि अहिले लकडाउनको बेला छ, अहिले निषेधाज्ञाको बेला छ, यदि चाहिँ हामी आम सर्वसाधारणलाई घरबाट निस्किन दिएको अवस्था रहेको छैन भने आज यत्र सांसदहरू त्यहाँ पुगेर कसरी भन्ने किसिमको चाहिँ एउटा किसिमको चुनौती पनि यसले चाहिँ थपेको छ भन्ने पनि आम सर्वसाधारणको बुझाइरहेको छ। यही विषयलाई समेटेर एउटा रिपोर्ट हामीले चाहिँ तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूमाझ राख्दै आजको यस कार्यक्रमबाट पनि हामी विदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।
सोमबार दिउँसो सर्वोच्च अदालत परिसरको दृश्य हो यो। निषेधाज्ञाकै समयमा देखिएको यो भिडले कोरोना भाइरस फैलावटको संशय पैदा गरेको छ। यो भिड प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दायर गर्दा देखिएको हो। झन्डै 200 भन्दा बढी पत्रकार तथा सञ्चारकर्मी, 146 जना सांसदहरू, केही गैर सांसद नेताहरू, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई सहित उनीहरूका सुरक्षामा खटिएका प्रहरीहरू, पूर्व मन्त्री र केही शीर्ष नेताहरूकै सुरक्षामा खटिएका अङ्गरक्षकहरू, सर्वोच्च अदालत परिसरमै सुरक्षा योजना अनुसार नै खटिएका प्रहरीहरू, दर्जनौं अधिवक्ताहरूले यो भिड तय गरेको हो। यो भिडले निषेधाज्ञामा पनि सर्वोच्च अघिल्तिरका सडकमा केही बेर सवारीको जाम भयो। देशभर कोरोना संक्रमितको संख्या ह्वात्तै बढिरहेको, नियन्त्रणको उपायहरू विफल भइरहेको र लकडाउन कायम रहेको अवस्थामा एकाएक सिर्जना भएको यो भिडले काठमाडौँमा पुनः कोरोना संक्रमण फैलाउन मद्दत गर्ने चिन्ता पैदा भएको छ। सर्वोच्च अदालत अगाडिको यो परिसर यहाँलाई देखाउँदै गर्दाखेरि सांसदहरू निरन्तर भित्र प्रवेश गर्ने क्रम जारी रहेको छ। सांसदहरूको गाडीलाई पनि भित्र प्रवेश गर्न दिएको छैन। सांसदहरू गेटमा झर्ने, भित्र प्रवेश गर्ने र गाडीलाई बाहिरै व्यवस्थापन गर्ने अथवा पार्किङ गर्ने व्यवस्था मिलाइएको छ। सामाजिक दूरी कायम गर्ने अथवा भौतिक दूरी कायम गर्ने भन्ने जो स्वास्थ्य मापदण्ड छ, त्यो स्वास्थ्य मापदण्ड एक प्रकारले पत्रकार स्वयंले पनि यहाँ उल्लङ्घन गरिरहेका छन्। यो भिड व्यवस्थित गर्न प्रहरीले माइकिङ गरिरहे पनि त्यो प्रभावकारी देखिएन। शीर्ष नेताहरूको प्रतिक्रिया लिन उद्धत पत्रकारहरूको भिडले भौतिक दूरी कायम हुन सकेन। प्रतिक्रिया दिन गेटसम्म हिँड्दै आएका प्रचण्ड, देउबा, यादव लगायतका नेताहरू भिड देखेर प्रतिक्रिया नै नदिई गाडी चढेर हुइँकिए। ठेलमठेलको स्थितिले केही बेर हो हल्ला पनि मचियो। पत्रकारहरूलाई यति ठूलो महत्त्वको विषय छुटाउनै नहुने बाध्यता थियो भने सांसदहरूलाई पनि संसद पुनर्स्थापनाको आशा सहितको सर्वोच्च यात्रा। तथापि यस व्यवस्थामा पनि सांसदहरूले प्रतिक्रिया दिनका लागि व्यवस्थित योजना बनाउनु आवश्यक थियो।
जुन सर्वोच्च अदालतको आन्तरिक व्यवस्थापन वा सांसदहरूले नै सहजीकरण गर्न सक्दथे। तर जे होस्, सर्वोच्च अदालत अघिल्तिरको यो भिडले कोरोना संक्रमण फैलाउन मद्दत गर्ने हो कि भन्ने चिन्ता जगाएको छ।